राजा महेन्द्रले 10 वर्ष सरकार चलाउँदाखेरि चाहिँ 275वटा उद्योग कल कारखाना खोलेको रहेछ। त्यो खोल्नै नहुने, किन खोले त्यो? अनि 14 अञ्चल 75 जिल्ला, 14 अञ्चलमा हस्पिटल बनाएर रहेछ, किन बनाउनु पर्यो? 75 जिल्लामा हस्पिटल बनाएको रहेछ, किन बनाउनु पर्यो? नराम्रो काम के राजाले त्यतिखेर। अनि चाहिँ नि कोदाली राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन एयरपोर्ट सबै राजाको पालामा गरेर रहेछ, किन गर्नु पर्यो त्यो? अनि राजाको पालामा बोल्नु पाएन, बोल्नु पाएन भन्नुहुन्छ अहिले गणतन्त्रवादीहरू, अनि किन बोल्नु पर्यो त? अनि त्यस्तो नराम्रो काम गरेको रहेछ त, अनि त्यतिखेर अनि किन बोल्नु पर्यो? अनि त्यतिखेर राजाले चाहिँ नि, हे तिमीहरू भनेको यस्तो जात उस्तो जात, नाक काट्ने जात, तिमीहरू त जुत्नुपर्छ भनेर राजाले चाहिँ त्यस्तो गर्नुपर्ने त्यतिखेर। त्यतिखेर शान्ति सुरक्षा रहेछ, नेपाली जनताले कस्तो मिलाएर राखेको रहेछ नि राजाले, त्यो गर्नै नहुने राजाले। ल अनि अहिले गणतन्त्र आएपछि यो 2046देखि यता र 2062-63देखि यता हेर्नु त, यो कति बहुदलीय व्यवस्था आएको 35 वर्ष 36 वर्ष भयो, गणतन्त्र आएको चाहिँ 18-19 वर्ष भयो। ल अरे कति राम्रो काम गरेछ गणतन्त्रले। अब 275वटा उता कल कारखाना राजाले खोलेको झ्यार्ल्याममा बेचेर खायो है, बाटो पुरै ध्वस्त है, पुल पुरै ध्वस्त, त्यतिर पड्काएको क्या पड्काएको। अनि उता कल कारखाना बाँकी रहेको पनि ब्रेङ्ग ध्वस्त, कस्तो राम्रो काम गरेको रहेछ नि यता। अनि भ्रष्टाचार त कुरै नगर्नु, हामी सबैले थाहा छ झ्यार्लाममै। अब ऋणहरू 26 खरब ऋण, 26 खरब ऋण नेपाल, हाम्रो नेपाल सरकारको 26 खरब, 26 खरब बजेटले कहाँ कहाँ के विकास गर्यो? ल एउटा हस्पिटल बनाएको देखाउनु त गणतन्त्र आएपछि कस्तो राम्रो काम गरेको रहेछ। एउटा सरकारी हस्पिटल बनाएको चाहिँ नि ल यो ठाउँमा सरकारी हस्पिटल बनाएको छ गणतन्त्र आएपछि भनेर एउटा देखाउनु त, कस्तो राम्रो काम। अनि नेपालीलाई चाहिँ नि